कालेबुङमा पनि गान्तोकमा जस्तै फ्लाइओभर बनाउने तर्खरमा कालेबुङ नगरपालिका। गान्तोकका प्रसिद्ध वास्तुकार किरण रसाइलीको सहयोगमा सात दोबाटेदेखि हाट बजारसम्म सर्वेक्षणको काम भइसकेको नगरपालिका चेयरम्यान रवि प्रधानको भनाई। नगरपालिकाकै सहयोगमा सिलगढीको एक्सलेन्स एडभर्टाइजिङले कालेबुङ मेन रोडलाई सुन्दरीकरण गर्ने। पेदोङ डिग्री कलेजमा भर्ना प्रक्रिया आरम्भ भइसकेको कलेजका प्रभारी अधिकारी नवीन पौडेलको भनाई। कालेबुङका व्यापारीहरूले हप्तामा एक दिन पसल बन्द राख्नुपर्ने कालेबुङ व्यापारी एकता समितिको आह्वान। जीएनएलएफ पार्टीको श्रमिक भातृ सङ्गठनका कार्यकारी अध्यक्षको रूपमा जेबी तामाङलाई नियुक्त गरिएको प्रवक्ता वाई लामाको भनाई। मिरिकको प्रसिद्ध अङ्ग्रेजी स्कुल अरेन्ज लेक स्कुलका principal W Tshering the Francis Phantom lifetime achievement award 2018ले सम्मानित। डुवर्सको लुक्सानमा 887 मिटर लामो सिमेन्टको आरसीसी रोड बनिएकाले लुक्सान ग्रामवासी हर्षित।
अब समाचार विस्तारमा। कालेबुङ नगरपालिकाले कालेबुङ सहरलाई सुन्दरीकरण साथै सुविधायुक्त बनाउने कार्य योजना अन्तर्गत सहरमा फुटब्रिज अथवा फ्लाइओभर बनाउने भएको छ। यसको निम्ति नगरपालिकाले गान्तोकका प्रसिद्ध वास्तुकार आर्किटेक्ट किरण रसाइलीको तकनिकी सहायता लिइरहेको छ। फ्लाइओभर बनाउने विषयलाई लिएर नै गत मंगलबार स्वयं वास्तुकार किरण रसाइलीलाई लिएर नगरपालिकाले सहरका प्रमुख प्रमुख स्थलहरूको सर्वेक्षण गरिसकेको छ।
नगरपालिका अध्यक्ष रवि प्रधानको अगुवाईमा गरिएको उक्त सर्वेक्षणमा वास्तुकार किरण रसाइली प्रमुख रूपले उपस्थित रहेका थिए भने साथमा उनका सहयोगी लगायत नगरपालिकाका अभियन्ता आइपी भण्डारी, मनी ट्रस्टका निर्देशक सुभाष एम सिंह लगायत अन्यान्य उपस्थित रहेका थिए। फ्लाइओभर यहाँको सात दोबाटे सिल्भर ओक्स होटल अघि थाना डाँडा, डम्बर चोक लगायत सिके चोकदेखि हाट बजारसम्मकै विभिन्न ठाउँहरू जस्ता मानिसहरूको अत्याधिक आउजाउ वा भिड हुने ठाउँहरूमा बनाइने छ।
हिजो के भन्दाखेरि हिजो मात्रै पनि हामीले कालिम्पोङमा एउटा एकदमै बेसी कन्जेस्टेड भएकोले गर्दाखेरि हामीले कोर्ट बनाएकोदेखि नै हामीले सोचिरहेको थियौँ कि यसलाई कसरी गर्ने भनेर। र अब जुन प्रकारको मोटर स्ट्यान्डहरूको कुरा चल्दैछ त्यो अर्को ठुलो कुरा छ। तर यस बिचमा हामीलाई मान्छेलाई हिँड्नुलाई एकदम यातायात गर्नुलाई एकदम साह्रो भइरहेछ, एक्सिडेन्ट हुने म्याक्सिमम् चान्स भएकोले गर्दाखेरि हामीले भर्खरै मात्रामा हिजो धेरै दिनदेखि हामीले खोजिरहेको थियौँ र हामीले गान्तोक निवासी हाम्रै आफ्नै कम्युनिटीको नेपाली दाजु जो चाहिँ हुनुहुन्छ, पहिलाबाट पिडब्लुडीका सेक्रेटरी हुनुहुन्थ्यो रहेछ र अवकाश प्राप्त पछि उहाँले जुन प्रकारले आर्किटेक्ट गर्नुभएको थियो त्यो आर्किटेक्ट गरे अनुसार चाहिँ हामीले बात विमर्श गर्दाखेरि चाहिँ जुन प्रकारले गान्तोकमा जुन चाहिँ एउटा फ्रुट ब्रिजहरू बनाएको छ त्यो सबै डिजाइन उहाँकै रहेछ। र यसरी नै नाम्चीमा किरण रसाइली उहाँ हुनुहुन्छ आर्किटेक्ट र त्यसरी नै उहाँले नाम्चीमा सिटीको जुन चाहिँ मन्दिर बनाएको छ त्यसरी नै तपाईँको गान्तोकमा धेरैवटा मन्दिरहरू बनाएको अनि भुटान अनि नेपाल चितवनतिर गराएको रहेछ।
उहाँको नाम हो।
साइड बाई साइड अहिले भर्खरै उहाँको डिजाइन हेर्नु हो भने पनि यी कालिम्पोङमा हाम्रो साई मन्दिर जुन चाहिँ बनिँदैछ त्यो साई मन्दिर पनि उहाँकै डिजाइन हो। र त्यसले गर्दाखेरि उहाँसँग हामीले भेटघाट गरेर चाहिँ जुन प्रकारले गऱ्यौँ र बात विमर्श गरेर चाहिँ हामीले उहाँलाई बोलाएर चाहिँ हिजो हामीले यहाँ सात दोबाटोदेखि हामीले एउटा फुटब्रिज बनाउने, फ्लाइओभर बनाउने हामीले एउटा प्रयास गर्दैछौँ। र त्यसको निम्ति हामीले हिजो दुई तिनवटा जग्गाहरू सर्वे गरेका छौँ। यो हाम्रो सात दोबाटोदेखि तपाईँको हाट बजारसम्म नै जुन प्रकारको कन्जेस्टेड एरियाहरू छ त्यसलाई लिएर चाहिँ हामीले कहाँनिर चाहिँ मान्छे चढ्ने हुन्छ, कहाँ चाहिँ एक्जिट हुन्छ त्यो चिजहरूलाई हामीले हिजो हेरेर चाहिँ सर्वे गरेका छौँ। र त्यसले गर्दाखेरि उहाँलाई हामीले कालिम्पोङको जुन चाहिँ यो हाम्रो म्यापहरू दिएको छौँ र उहाँले एउटा रफली एउटा केही दिनमा नै एउटा डिजाइन गरेर आउनुहुन्छ र डिजाइन गरेपछि त्यो डिजाइन ओके भएर भाइबल हुन्छ भने त्यो चिजहरू देखेपछि चाहिँ त्यो चिजलाई लिएर हामीले बोर्डमा हामीले सबै बात विमर्श गरेर चाहिँ उहाँलाई अर्डर दिएर चाहिँ त्यसको ब्लु प्रिन्ट तयार भयो भनेदेखि चाहिँ हामीले सरकार पक्षमा हामीले लगेर यो एउटा हाम्रो प्रयास छ कि कालिम्पोङमा एउटा फुटब्रिज बनाउने र यसको लागि हिजोबाट हाम्रो सर्वे भएको थियो।
यसका साथै कालेबुङलाई सुन्दरीकरण गर्ने दिशामा सिलगढी आधारित एउटा विज्ञापन कम्पनी एक्सलेन्स एडभर्टाइजिङको सहयोगमा कालेबुङ सहरको प्रमुख स्थल डम्बर चौकदेखि थाना डाँडासम्मको मेन रोडको दुवैपट्टि अत्याधुनिक बिजुली जडान वा अन्य प्रकारले सुन्दरीकरण गरिनेछ। त्यसको निम्ति बिहिबार कम्पनीका प्रतिनिधि सुदीप तरफदारलाई लिएर अध्यक्ष रवि प्रधानले सहरको स्थलगत सर्वेक्षण गरेका छन्। यी दुवै परियोजनाहरूबारे नगरपालिका अध्यक्ष रवि प्रधानले विस्तारित जानकारी दिएका छन्।
साथसाथमा आज जुन प्रकारले हामीले तपाईँले यहाँ हामीसँग देख्नु भइरहेछ, हामीसँग उहाँबाट सिलगढीबाट आउनु भएको एक्सिलेन्ट एडभर्टिजमेन्टको एउटा उहाँ एउटा प्रमुख हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँको नाम सुदीप तरफदार हुनुहुन्छ। र उहाँले एउटा जुन प्रकारको एउटा उहाँको एउटा प्रयास छ कि जुन चाहिँ हामीले यसरी कुनै पनि होर्डिङ्सहरू लगाएको देख्नुहुन्छ तपाईँले पोस्टहरूमा, र उहाँले पनि त्यस्तो प्रकारको एडभर्टिजमेन्ट गर्नुहुन्छ। र त्यसको अन्तर्गत हामीलाई कालिम्पोङको उहाँले पहिल्यैबाट एउटा माया गरेर के गर्नुभएको छ भने हाम्रो कालिम्पोङको जुन चाहिँ एउटा हार्ट अफ the town जुन चाहिँ यहाँदेखि लिएर डम्बरचौकदेखि लिएर तपाईँकोमा यो थानाडाँडासम्मको जुन चाहिँ एउटा हाम्रो लामो एउटा दूरी छ र यसमा जुन प्रकारको हाम्रो फुटपाथहरू पनि छ र त्यहाँनिर राम्रोसँगले डेकोरेटिभ भएको छैन र त्यो जग्गालाई एउटा सुन्दरता एउटा सुन्दरीकरण गर्नुको निम्ति उहाँले एउटा लाइटहरू लगाएर आफ्नै पैसामा उहाँले लाइटहरू लगाएर र गर्ने उहाँले एउटा चाँजो मिलाउनु भएको छ। त्यही अनुरूप हामीले उहाँसँग बात गर्नुको निम्ति अफिसमा उहाँले निम्ताएपछि आज हामी उहाँसँग बात मारेर यो जति पनि हाम्रो मेन रोडमा जुन चाहिँ ग्रिलहरू देख्नु हुँदैछ दुई साइडमा, त्यो जग्गामा नयाँ पोस्टहरू इरेक्ट गरेर नयाँ लाइटहरू डेकोरेटिभ लाइटहरू लगाएर एउटा कालिम्पोङको एउटा सुन्दरतामा एउटा सुगन्ध थप्ने उहाँको प्रयास छ। र उहाँलाई आज यो जग्गा चाहिँ त्रिकोण पार्क छ जहाँनिर हाम्रो यहाँ यसरी बसिरहेको हुन्छ, यहाँ कतिजना यसको लापरवाही भइरहेको छ, यसलाई पनि एउटा सुन्दरीकरण गर्ने उहाँले प्रयास गरेको छ। र टुरिस्टहरू आएर बस्दा यहाँ एउटा राम्रो सेट बनाएर डिजिटल म्यापहरू बनाइदिने उहाँको एउटा प्रयास चलिरहेको छ। र यो कुराको लागि चाहिँ अहिले हामी उहाँसँगै स्वयं यो जग्गालाई हामीले सर्वे गरिरहेको छौँ।
हम लोगों ने ये जो डम्बरचक से जो थाना तक जो रेलिंग है वो बहुत पुराना है और वो भी यूनिफॉर्मली नहीं है काम चले, लेकिन यहाँ पर वो ऑर्नामेंटल पोल की हम बनाएंगे, ब्यूटिफिकेशन प्लान है। इस रास्ते को अभी तो टूरिस्ट डिस्ट्रिक्ट बन गया, इसीलिए इस एरिया को टूरिस्ट आता है, तो इसके लिए इसके आधार पर वो स्टैंडर्ड में हम लोग ये ब्यूटिफिकेशन करेंगे ये रास्ता।
अच्छा।
और इलेक्ट्रिक ऑर्नामेंटल पोल लगाएंगे।
अच्छा।
ऑर्नामेंटल पोल।
अच्छा, इसमा नगरपालिका के साथ आपका क्या तालमेल कुछ है क्या?
हाँ, उसी को जगह है, उनको उनसे हम लोग ऑफर किया है, तो उनको पसंद आया, तो अभी देखते हैं आगे चालू होगा।
पेदोङ सरकारी डिग्री कलेजमा शिक्षा सत्र 2018 को निमित्त भर्ना आरम्भ भएको छ। पेदोङ डिग्री कलेजमा कला विधामा BA honours, general course, BSc honours अनि general course, geology honours, physics, mathematics आदि कोर्सहरू उपलब्ध रहेको छ भने चाँडै केमिस्ट्री अनर्स पनि सञ्चालन हुन गइरहेको छ। यसबारेमा कलेजका प्रभारी नवीन पौड्याल अनि एडमिसन कमिटीका पूजा गुरुङले अधिक जानकारी दिएका छन्।
र हालमा अहिले यस कलेजको नयाँ भर्नाको निम्ति प्रक्रिया चलिरहेको छ। अस्ति विगत 11 जुनदेखि 18 जुनसम्म हाम्रो अनलाइन एडमिसनको प्रक्रिया चलिरहेछ। हामीले प्रत्येक ठाउँमा विज्ञापनहरू दिँदै हाम्रो यस कलेजमा भर्नाको निम्ति आह्वान गरेका छौँ। जनसमुदायमा, हाम्रो समाजमा, पेदोङको समाजमा, कालेबुङको समाजमा र यो उत्तर बङ्गाल समाजमा हाम्रो कलेजमा भर्नाको निम्ति हामी जतिसक्दो विज्ञापनको क्रममा लागेका छौँ र हामी आशा गर्छौँ यस विज्ञापनले धेरै काम गर्नेछ र हाम्रो कलेजमा भर्नाको निम्ति पक्कै पनि धेरै धेरै सङ्ख्यामा आउनेछन् भन्ने हामी आशा गर्दछौँ। र हाम्रो यस प्रक्रिया अनुसार हामी 11 तारिकदेखि सुरु गरिसकेका छौँ र अहिलेसम्ममा हामीले 100 भन्दा बढी आवेदन गर्नेहरूको प्रार्थीहरू पाइरहेछौँ र अझै 18 तारिक 5 दिन चाहिँ हाम्रो हातमा र अझै पनि धेरै पाउनेछौँ भन्ने हामी आशा गर्दछौँ। र यस कलेजमा यो 2015 सालमा स्थापित भएको नयाँ शिशु कलेज हो र यस कलेजले 3 वर्षभित्रमा धेरै उन्नति गर्दै रहेको छ र एक ब्याच पहिलो भर्ना 2015 सालमा भर्ना लिएका विद्यार्थीहरू आज यहाँबाट पढिसकेर निस्किसकेका छन् र अब दोस्रो वर्ष तेस्रो वर्ष हुँदै यो क्रम चल्दछ र यो यसपालि हाम्रो चौथो भर्ना प्रक्रिया चलिरहेको छ। र अब यस पछाडि हामी क्रमबद्ध रूपमा 18 तारिक हाम्रो सिस्टम बन्द हुनेछ। हाम्रो 21 तारिक एउटा जम्मै एउटा जति पनि आवेदकहरू छ उहाँहरूको समग्रमा एउटा प्रोभिजनल मेरिट लिस्ट तयारी हुनेछ। अनि त्यस पछाडि 23 तारिकका दिन हाम्रो पहिलो मेरिट लिस्ट तयारी हुनेछ 23 तारिक जुनका दिन। र त्यसमा हाम्रो भर्ना लिएर आउनेहरूको लागि हामीले 4 दिनको समय दिएका छौँ। र
That this year the admission process is purely online and the submission of online application forms for admission is for 8 days only, that is from 11th June to 18th June 2018. And this year the admission is for the 6th semester course, which is under CBCA system, that is choice-based credit system.
GNLF पार्टीको श्रमिक भारती संगठन HPWU को नयाँ कार्यकारी समिति गठन गरिएको छ। पार्टी अध्यक्ष मन घिसिङले यस कमिटिका कार्यकारी अध्यक्ष जेबी तामाङलाई नियुक्त गरेका छन् भने यसका साथै 14 जनाको कार्यकारिणी कमिटिको सूचीलाई पनि अनुमोदन गरेका छन्। पार्टी प्रवक्ता वाई लामाले यसबारे अधिक जानकारी दिए।
आज केन्द्रीय कार्यालयमा अध्यक्ष श्री मन घिसिङको अध्यक्षतामा यो एउटा विशेष एउटा बैठक अनुसार जेएनएलएफ पार्टीको जुन चाहिँ भातृ सङ्गठन छ, फ्रन्टल अर्गनाइजेसन HPW labour युनियनको जुन चाहिँ सङ्गठन छ हाम्रो, यस सङ्गठनलाई लिएर हिजोदेखि नै हाम्रो केन्द्रीय कार्यालयमा लामो चर्चा परिचर्चा अध्यक्ष महोदयसित भइरहेको थियो र उहाँको चूडान्त निर्णय आज हामीसँग एउटा निर्णय आएको छ, जस निर्णयलाई आज हामीले पत्रकारहरू समक्ष राख्दैछौँ। जुन निर्णय हो HPW को जुन चाहिँ सङ्गठन छ, यो सङ्गठनलाई अझै कार्यरूपमा यसलाई तीव्रताको साथ बढाउनुको लागि, यसलाई तीव्र गति दिनुको लागि अध्यक्ष महोदयले HPW central committee सँगसँगै उहाँले एउटा वर्किङ कमिटीको आज घोषणा गर्नुभएको छ। वर्किङ कमिटी HPW working कमिटीको उहाँले यो जुन चाहिँ एउटा घोषणा गरेर कार्यकारी अध्यक्ष वर्किङ प्रेसिडेन्ट श्री जेबी तामाङज्यूलाई वर्किङ प्रेसिडेन्ट उहाँलाई नियुक्त गर्नुभएको छ। साथै 14 जना कार्यकारिणी सदस्य को पनि उहाँले एउटा नाम सूची जारी गर्नुभएको छ। यस उहाँको अध्यक्षको हस्ताक्षरसँगै उहाँले यो एउटा जारी प्रेस बुलेटिन जारी गर्नुभएको छ कि हाम्रो HPWलाई कसरी अगाडि बढाउनु पर्ने, HPWलाई कुन प्रकारले अझै तीव्र गति दिनुपर्ने र यसमा कार्यकारी अध्यक्षलाई आज यहाँनिर पार्टी कार्यालयमा सबै सबै पार्टी कार्यकर्ताहरू, हाम्रो frontal organisation, GNLF party, GNWO साथै अन्य युवा सबै हाम्रो जुन चाहिँ फ्रन्टल अर्गनाइजेसनहरूले उहाँलाई एउटा बधाई पनि टक्राउनु भएको छ। र यो आज मेन हामीले जानकारी दिनुपर्ने नै उहाँलाई एउटा कार्यकारी अध्यक्ष बनाएकोमा उहाँलाई पार्टीको अध्यक्षले नियुक्त गर्नुभएको छ। यसमा पार्टीले उहाँलाई बधाईको साथमा यो आज हामी घोषणा गर्न चाहन्छौँ।
कालेबुङ व्यापारी एकता समितिले सहरका सम्पूर्ण व्यापारीहरूलाई सप्ताहमा एक दिन आफ्नो पसल बन्द राख्ने आह्वान गरेको छ। समितिका उपाध्यक्ष एसके सिन्हाले बिहिबार पत्रकारहरूलाई सम्बोधन गर्दै बताए अनुसार व्यापारीहरूले यो साप्ताहिक बन्द आगामी 17 जुनदेखि सुरु हुनेछ, जस अन्तर्गत व्यापारीहरूले आफ्नो सुविधा अनुसार आइतबार अथवा बिहिबार सप्ताहमा एक दिन आफ्नो पसल बन्द राखिदिने अपील गरेका छन्।
कालिम्पोंग व्यापारी एकता समिति के तरफ से कालिम्पोंग के संपूर्ण व्यवसायियों को सूचित किया जा रहा है कि 17/6/2018 दिनांक रविवार से साप्ताहिक बंदी शुरू किया जा रहा है। अतः सभी व्यापारियों से अनुरोध है कि रविवार से साप्ताहिक बंदी जो शुरू होने जा रहा है उसको पूर्ण रूप से सहयोग करें। और बंदी के लिए हम लोग 2 दिन रखे हैं, रविवार और गुरुवार। तो व्यापारी अपने सुविधा अनुसार सप्ताह में एक दिन अपने फसल को बंद रख सकते हैं। और बंदी, ये साप्ताहिक बंदी सभी के लिए ज़रूरी है और कालिम्पोंग व्यापारी एकता समिति सभी व्यापारियों से इस विषय में सहयोग लेके इस बंद को सफल बनाने के लिए उनको सूचित कर रही है। आगे भी हम लोग इस बंद को और सही तरीके से बंद होगा उसके लिए कुछ हम लोग इसमें कर कानून में हम लोग संशोधन करेंगे, लेकिन ये पहला बंदी के लिए हम लोग प्रेस मीट कर रहे हैं, इसलिए इसमें मैं ज़्यादा कुछ नहीं कह रहा हूँ। लेकिन सभी व्यापारियों से मेरा अनुरोध है कि 17 तारीख से बंद जो शुरू होने जा रहा है उसको बंद करके हमारे बंद को सफल बनावें। इसके अलावा मैं कालिम्पोंग के संपूर्ण जिला के व्यवसायियों को भी, जैसे टिस्टा बाजार है, रम्भी बाजार है, अलगढ़ा बाजार है, पेदुम बाजार है, लाभा बाजार है, गोरुबथान बाजार है, उन व्यापारियों को, उन व्यवसायियों को भी मैं अनुरोध करता हूं कि अपने सुविधा अनुसार वो सप्ताह में एक दिन अपनी फसल को बंद जरूर रखें।
मिरिकको प्रसिद्ध अङ्ग्रेजी स्कुल ओरेन्ज लेक स्कुलका principal W Tshering the Francis Fantham lifetime achievement award 2018 ले सम्मानित भएका छन्। Association of School for the India School Certificate West Bengal च्याप्टरले उनलाई जीवनकालिक पुरस्कारले सम्मानित गरेको हो। यो पुरस्कार सङ्गठनले आईसीएसईका संस्थापक शिक्षाविद फ्रान्सिस फेन्थमको स्मृतिमा प्रदान गर्ने गरिएको छ।
अङ्ग्रेजी माध्यम शिक्षालाई मिरिकमा संस्थागत गराउने स्कुलहरूमा एउटा प्रमुख स्कुल अरेन्ज लेक स्कुलका संस्थापक प्रिन्सिपल डब्लु छिरिङलाई उनले 40 वर्षभन्दा अघिदेखि निरन्तर शिक्षा विस्तार र प्रचारमा सकारात्मक भूमिका खेल्दै मिरिकको मात्र होइन पहाडकै शिक्षामा एउटा बलियो आधार तयार गरिरहेको विषयलाई कदर गर्दै उनलाई जीवनकालिक पुरस्कारले सम्मानित गरिएको हो। उनलाई गत 5 जुन सिलगढीको सिक्रेट हार्ट स्कुलमा आयोजित एउटा कार्यक्रमका अवधि जीवनकालिक पुरस्कारले सम्मानित गरिएको हो। आज बिहिबार विद्यालयमा प्रिन्सिपल छिरिङलाई एउटा कार्यक्रम मार्फत शिक्षक शिक्षिका वर्ग अनि विद्यार्थीहरूले बधाई एवं शुभकामना टक्र्याउँदै खदा अर्पण गरे। यस अवसरमा विद्यालयको संस्थापक प्रिन्सिपल डब्लु छिरिङले यो सम्मान आफ्नो नभएर यो सम्पूर्ण विद्यालयको सम्मान हो भनी बताए।
I was delighted to receive this award on the 5th of June. Although I was not there personally, my son, Mr. Samten Tshering, was there representing me and the school. Now, in this particular program that was held in Siliguri, I was awarded this Lifetime Achievement Award, which is in the name of Mr. Francis Fantham, late Francis Fantham, who was the previous Chief Executive and Secretary of the Council for the Indian School Certificate Examinations. Now, I'm really delighted and very happy and very pleased to have this award. But that satisfaction won't be complete if all the other the students of the school cannot continue with whatever we have been doing and cannot do it.
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले राज्य सरकारले निजी गृह अनि निजी भूमि अन्तर्गत भूमिहीनहरूलाई वितरण गर्ने भनेको जमिनको पर्जापट्टाको विरोध नगरेर यो कस्तो प्रकारको पर्जापट्टा हो भनी जनताको जिज्ञासामा केवल स्पष्टीकरण मात्र मागेको गोरामुमो साउरेनी समष्टि अध्यक्ष नवराज छेत्री अनि मिरिक समष्टि अध्यक्ष एमके पाखरिनले आज मिरिक प्रेस क्लब भवनमा पत्रकारहरूलाई बताए। उनीहरूले यदि साँच्चै नै सरकारले जमिनको पर्जापट्टा दिन्छ भने केवल 5 डेसिमलको मात्र होइन, तर जस जसले जति जति जमिन अधिग्रहित गरेको छ ती सबैको पर्जापट्टा दिनुपर्ने गोरामुमोको माग हो भनी बताए।
जुन चाहिँ अस्ति हाम्रो प्रवक्ता निरज जिम्बाज्यूले हाम्रो अहिले बिओए चेयरम्यान विनय तामाङज्यूलाई एउटा स्पष्टीकरण, गोजमुमले यो स्पष्टीकरण दिनुपर्छ भनेर जुन चाहिँ भनाइ थियो, त्यो भनाइलाई चाहिँ एक दिन नबित्दै हाम्रा छिरिङ दिदीले जुन प्रकारको प्रतिक्रिया गोराउमाथि जुन चाहिँ उहाँले गर्नुभएको छ, त्यसमा चाहिँ म के भन्नु चाहन्छु भने जुन चाहिँ अब रिज्युम गर्ने चियाबारीलाई चाहिँ अब गभर्मेन्टले रिज्युम गरेर त्यो चियाबारीको मान्छेलाई चाहिँ पर्जापट्टा दिनुपर्छ भन्ने विनय तामाङको कुरा र छिरिङ नानाको कुरा पनि त्यही मिल्दैछ। भनेपछि चाहिँ यहाँ कहाँबाट चाहिँ अब रोटी सेक्ने कुरा आयो? अब जिएनएलएफले चाहिँ अब यो जमिनको मुद्दा लिएर रोटी सेक्ने कुरा उहाँको आरोप छ। यो आरोपलाई म सरासर प्रतिक्रिया गर्न चाहन्छु। के भनेदेखि चाहिँ हिजोको दिनमा निरज जिम्बाले जुन चाहिँ अब उहाँलाई अब एउटा स्पष्टीकरण मागेको थियो, त्यो स्पष्टीकरण चाहिँ माग्दाखेरि उहाँले स्पष्टीकरण नदिएर चाहिँ उल्टा आरोप लगाएको छ कि अब यो चाहिँ के भन्छ, चोरको खुट्टा झिक भन्दाखेरि चाहिँ चोरको खुट्टा काट भन्दाखेरि झिके जस्तो भएको छ। अब यो 5 कट्ठा जुन चाहिँ अब 3 कट्ठाको जुन चाहिँ उयो छ 5 डिसिमलको जमिन, अब 5 डिसिमलको जमिन त्यसमा केही हाम्रो अलैँची बारी छ, सुन्तला बारी छ, अदुवा बारी, अब यस्तोहरू चाहिँ अब जुन चाहिँ अब यो जुन चाहिँ हाम्रो पहिलादेखि नै अब पुर्खादेखि गर्दै ल्याएको खटी ल्याएको अब त्यो जमिनहरू पनि त हामीले त्याग्नुपर्ने स्थिति आयो नि त, निजी गृह निजी भूमिको जुन चाहिँ अब प्रकल्पमा हामीले यदि लियौँ भने। अब यहाँ कुरा हुँदैछ फेरि के अरे यो त एउटा आवेदन गरेको, आवेदन गरेपछि यसको प्रोसेस हुन्छ, ठिकै हो। त आवेदन गर्ने त कहाँ गर्ने त? पञ्चायत अफिसमा, गोजमुमको लिडरकोमा? यो त भएन नि त। जमिनको जे कुराहरू हुन्छ भने त्यो जमिनको कुरालाई चाहिँ अब तपाईँको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टले चाहिँ हेर्छ नि त। ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टले यो फर्महरू इस्यु गरेको छैन। अब यहाँ आफै बनाएर अब निजी गृह निजी भूमिलाई फेरि उल्था गरेर आफ्नो जमिन आफ्नो के अरे भूमि, आफ्नो घर आफ्नो भूमि भनेर चाहिँ उहाँहरूले बनाएर बाँड्दैछ। र यसमा चाहिँ यो जमिन विषय लिएर चाहिँ उहाँहरूले खेलाइची नगरिदिने उहाँहरूलाई मेरो सुझाव। र अब यहाँ कुरा आयो छिरिङ नानाले जुन चाहिँ कुराहरू गर्नुहुँदैछ जमिनको गोर्खा जातिको खतियान हो भनेर चाहिँ उहाँले नै भाषण गर्नुहुन्थ्यो। यसमा लेजिस्लेटिभ पावर छ, ल मेकिङ पावर छ भनेर उहाँले नै भन्नुहुन्थ्यो। भने चाहिँ आज चाहिँ बङ्गालले बनाएको ल र बङ्गालले बनाएको बङ्गाल लेजिस्लेटिभ एसेम्ब्लीले बनाएको रुल मान्नुपर्छ भन्ने उहाँलाई चाहिँ के को बाध्यता पर्यो त? जनताले त मानेको छैन यो कुरा, यो निजी गृह निजी भूमि यो 5 डिसिमल त मान्दैन भन्दैछ। तर उहाँहरूले मान्छेहरूलाई अन्यलमा राखेर यो भर्नै पर्छ, यो पछाडि अरू मिल्छ भन्ने जुन चाहिँ कुराहरू गर्दैछ, यसो लाग्दैछ हामीलाई त यहाँ चाहिँ जुन चाहिँ बङ्गाल एसेम्ब्लीले जुन चाहिँ एउटा ल उयो बनाएको छ, प्रकल्प बनाएको छ, त्यसको खेताला गरे जस्तो लाग्दैछ हामीलाई चाहिँ। र अब हाम्रो पहाडैमा के छ भने हाम्रो यताउति केही भयो भने हामीले के गर्छौँ, धामी झाँक्री लाउँछौँ। अब झाँक्रीले पनि मन्त्र चेन्ज गरेर जस्तो भयो। अब झाँक्रीले के भन्थ्यो त्यति बेला, अब यसो फुक्दाखेरि तिमी अम्लिसो बारीको धनी, तिमी अदुवा बारीको धनी, के अरे तिमी कोठे बारीको धनी भनेर यसो देवी देवतालाई मनाउँथ्यो भने चाहिँ अब 3 डेसिमलमा कसरी मनाउने अब झाँक्रीले पनि। अब यहाँ त अब संसारीमै अब के के छ अब देवी देवता सबैलाई नै उहाँहरूले तिलाञ्जली दिएको जस्तो हुँदैछ। त्यसैले गर्दा यो जुन चाहिँ छ जमिन, यदि जमिनको यो पट्टा यहाँ दिनुपर्छ र उहाँहरूको राम्रो विचार छ भने उहाँहरूले भूमि सङ्ग्राम के अरे यो जुन चाहिँ अब भूमि सुधार विभाग, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म विभागको पनि कतिवटा क्लजहरू छ, कानुनहरू छ। 49A को 49(1) को कबाट दिँदा हुन्छ यहाँको मान्छेलाई। जति उसको जमिन छ, जति जमिन छ उसको पोजिसनमा त्यो दिनु चाहिँ राम्रो। र उहाँले यो जुन चाहिँ 49 कबाट जुन चाहिँ पाउँछ त्यो चाहिँ 99 डिसिमलसम्म पाउँछ, भनेपछि 3 बिघासम्म उसले एउटा अधिकारमा उसको पर्छ। र यहाँ चाहिँ अधिकार खोज्ने कुरा होइन, अधिकार माग्दाखेरि चाहिँ जिएनएलएफ माथि औँला उठाउने काम हुँदैछ। र जिएनएलएफले चाहिँ सम्पूर्ण जनताको अधिकार मागिदिँदैछ। जिएनएलएफले चाहिँ भिख माग्नु चाहिँ भनेको होइन, अधिकार खोज्नु भनेको। र त्यसमा उहाँहरूलाई चाहिँ के लाग्दैछ भने चाहिँ जिएनएलएफले चाहिँ अब यो विषयमा बोलिदियो भने चाहिँ गोजमुमोलाई चाहिँ नपत्याउने पर्यो र जिएनले प्रति चाहिँ मान्छेको जुन चाहिँ अब सत्यप्रति मान्छेको एउटा झुकाउ आउँछ भनेर चाहिँ उहाँलाई एउटा डर भएको। त्यतिले।
प्रणामी बालिका विद्या मन्दिरले गत माध्यमिक अनि उच्चतर माध्यमिक विद्यालयमा उत्कृष्ट अङ्कका साथ उत्तीर्ण भएका लगायत सामान्य तरिकाले उत्तीर्ण भएका विद्यार्थीहरूलाई बुधबार भव्य सम्मानपूर्वक विदाई जनायो। स्कुलकी प्रभारी शिक्षिका रोमा मोक्तानको अगुवाईमा सम्पन्न उक्त विदाई कार्यक्रममा स्कुलका शिक्षक, अशिक्षण कर्मचारीहरू, अभिभावकहरू साथै विद्यार्थीहरू पनि उपस्थित रहेको थियो।
ए हजुर, प्रणाम। नानी योपालि 2018को रिजल्टमा चाहिँ हामी एकदमै खुसी छौँ। क्लास 10को त 100% नै रिजल्ट भयो, टपर चाहिँ हुनु सकेन तर कोही फेल पनि भएन, त्यसमा हामी एकदमै खुसी छौँ। अनि क्लास टिचरलाई पनि म एकदमै बधाई दिन चाहन्छु, उसको पनि नानीहरूलाई चाहिँ यतिको बनाउनुमा, सक्षम बनाउनुमा चाहिँ धेरै ठुलो हात छ। गार्जेनहरूलाई पनि म बधाई दिन्छु, गार्जेनहरूले पनि नानीहरूलाई सिरियसली मोटिभेट गरेर नै सायद नानीहरू पास भएको होला, नत्र त हाम्रो 105 दिनको स्ट्राइकमा त हामीले चाहिँ अब यतिको रिजल्ट आउँछ जस्तो त लागेको थिएन, तर नानीहरूले झन् अन्डर प्रेसर झन् राम्रो गरेकोमा चाहिँ म खुसी छु। अनि 12को रिजल्ट पनि त्यत्तिकै राम्रो भयो, कमर्सबाट 100% पास छ अनि उनीहरूले स्टार मार्क्सहरू पनि ल्याएको छ। आर्ट्सकोले पनि राम्रै गरेको छ, एक्सेप्ट दुईजनाको कम्पार्ट बाहेक अरू सबै नै पास छ, त्यसमा पनि म एकदमै खुसी छु। अनि आज चाहिँ हामी त्यो रिजल्ट वितरण अनि टपर्सहरूलाई चाहिँ अलिकति इन्करेज गर्नुको लागि चाहिँ स्कुलबाट अलिकति इन्सेन्टिभ अनि फर्स्ट डिभिजनहरूलाई अलिकति हामी पेनहरू खदाहरू गर्ने त्यो एउटा स्कुलको संस्कार छ, त्यो गर्नुको लागि आयोजित त्यही गरिएको हो। अनि यो बिचमा हमिद सरले भन्नुहुँदाखेरि चाहिँ सबिना राई उसले चाहिँ स्कुलमै म्याराथनमा पार्टिसिपेट गरेको थियो, तर यहाँनिर चाहिँ केही उसले नाम बनाउनु चाहिँ सकेको थिएन र उसको आफ्नै परिश्रमले गर्दा अहिले 3 वर्षमा उसले यति बेसी स्टेट्सहरूमा गएर पोजिसनहरू पनि ल्याउन सकेछ। त्यसमा उसलाई सानो सम्मान चाहिँ स्कुलले आजको दिनमा गरिएको हो।
टिस्टा ब्रिज नजिक डाकबङ्गला गाउँमा बिजुलीको करेन्ट लागेर एकजना जीवन छेत्री नामक 49 वर्षीय व्यक्तिको मृत्यु भएको छ। घटनामा मृतकका काकी शिला छेत्री अनि बहिनी घाइते बनेकाले कालेबुङ अस्पतालमा भर्ना गरिएको छ।
घटना अनुसार बिहिबार बिहान 7 बजेतिर उक्त घरकी काकी शिला छेत्री घरको छाना बढार्न लागेकी थिइन्। छानामा बिजुलीको करेन्ट लिक भएकाले उनलाई सर्वप्रथम करेन्ट लागेर उनी चिच्याइन्। उनी चिच्याएको देखेर बहिनी रेणु छेत्री घटनास्थलमा पुगिन्, तर उनलाई पनि करेन्ट लागेर उनी चिच्याइन्। यो सुनेर बाबु जीवन छेत्री उनीहरूलाई बचाउन जाँदा उनलाई पनि करेन्ट लाग्यो। जीवन छेत्री नजिकैको करेन्ट सरबराह भइरहेको जीआई पाइपको सम्पर्कमा आउँदा उनको मृत्यु भयो भने अन्य दुईजना घाइते बनेका छन्। पछि कालेबुङ अस्पतालमा जीवन छेत्रीको शवलाई पोस्टमार्टमको निम्ति ल्याइएको थियो भने पोस्टमार्टमपछि शव परिवारलाई हस्तान्तरण गरिएको छ। उल्लेख्य, मृतक जीवन छेत्री वन विभागमा पे ब्यान्ड कर्मचारीको रूपमा कार्यरत रहेका थिए भने यता कालेबुङमा उनका भाइ जितेन छेत्री लगायत साथीहरू हेमकुमार प्रधान, मोहन थापा आदिले विद्युत विभागको लापरवाहीले गर्दा नै यसरी जीवन छेत्रीको मृत्यु भएको आरोप लगाएका छन्।
खासै अब कालियो कालिएको सुनेर चाहिँ म कुदेर गएँ। जाँदाखेरि चाहिँ अब दुईजना खासमा चाहिँ काकी चाहिँ अब बुझ्दाखेरि चाहिँ छप्परमा झाडु लाउनु गएको रहेछ। झाडु लाउँदाखेरि चाहिँ करेन्ट लिक थियो रहेछ। लिक हुँदाखेरि चाहिँ अब भेट्यो उसलाई। अन्त भरे उसको काकीको अब ऊ आयो के अरे जेठुको छोरी भनौँ न, ऊ पनि जाँदाखेरि उसलाई पनि भेट्यो। भेट्दाखेरि कालिएको सुन्दाखेरि चाहिँ म पुगेँ। म पुग्दाखेरि चाहिँ अब करेन्ट लागिरहेछ। अन्त म पनि जानु खोज्दाखेरि चाहिँ अन्त काकीले भन्नुभयो, हेमन्त भाइ नआऊ नआऊ, करेन्ट लिक भएको छ, करेन्ट लागेको छ हामीलाई भने। अन्त अब सबलाई गाउँमा जानकारी दियो, इलेक्ट्रिक अफिसमा जानकारी दिनुपर्छ भनेर सबै हल्ला गरे। त्यहाँदेखि जीवन आयो। जीवन आउँदाखेरि चाहिँ जीवन पनि नआऊ भाइ, जीवन भाइ नआऊ भने काकीले, अब उसकै भतिज होइन। अन्त मैले पनि नजाऊ नजाऊ जीवन करेन्ट छ भने। भरे जीवन सट्टै जाँदा उसलाई पनि त्यो जुन चाहिँ स्पोटमा दुईजना लडिरहेछ त्यहाँ नपुग्दा उसलाई अलिक छेउमा गएर भेटेँ।
दाजु, त्यो तार चाहिँ कसरी झरेको थियो?
सायद अब त्यो त इन्भेस्टिगेसन गरेर त हुन्छ होइन, पुलिस इन्क्वायरी हुनुपऱ्यो, डिपार्टमेन्टको अब इलेक्ट्रिकको मान्छे आउनु पऱ्यो, त्यो त
र आज हेर्नुहोस् है, एउटा
के डेजिग्नेसनमा हुनुहुन्छ?
उहाँ चाहिँ कुन चाहिँ टेम्पोरेरी बेसिसमा हुनुहुन्छ, उहाँ चाहिँ पेभेन्टमा हुनुहुन्छ, हेर्नुहोस् है, एकजना पेभेन्टको स्टाफ आज यस्तो प्रकारको भइराखेको छ।
केबिनमा
यो चाहिँ फुल्ली डिपार्टमेन्ट जिम्मेवारी हुनुपर्छ। धेरैपल्ट हाम्रो साथीहरूले डिपार्टमेन्टलाई, इलेक्ट्रिक डिपार्टमेन्टलाई एप्लिकेसन बुझाएको यो सबै हटाउनुपर्छ भन्ने गर्दा पनि उहाँहरूले यो लिनु भएन छ। यो चाहिँ अब पुरा इन्भेस्टिगेसन भएर यो चाहिँ उहाँको पुरा क्षतिपूर्ति दिनुपर्छ। अन्जान सानसानो नानीहरू छ, एकजना यङ केटाको लाइफ गएको छ। यो चाहिँ एकदमै इलेक्ट्रिक डिपार्टमेन्ट, यो हाम्रो साथीको जिम्मेवारी चाहिँ इलेक्ट्रिक डिपार्टमेन्ट हुनुपर्छ। उसको फुल जिम्मेवारी लिनु चाहिँ एउटा लाइफ गएको छ। हाम्रो फरेस्ट डिपार्टमेन्टको साथी एउटा डेथ भएको छ, यङ केटा, जसको उसको लाइफ, सिङ्गो लाइफ बर्बाद भएको छ। यो चाहिँ इलेक्ट्रिक डिपार्टमेन्ट जिम्मेवारी हुनुपर्छ। उसको परिवारलाई चाहिँ पुरा क्षतिपूर्ति दिनुपर्छ। म यही नै भन्छु। उहाँ फरेस्ट डिपार्टमेन्टको स्टाफ हुनुहुन्छ र हामी सबैजना फरेस्ट स्टाफको स्टाफ हो र उहाँ हामी गाउँको, हामी चाहिँ र गाउँकोहरू पनि पुरा आउनुभएको छ र एउटा एकजना अन्जान व्यक्तिको यसरी प्राण गएको छ।
गाउँकोहरू पनि आएको छ।
यो चाहिँ डिपार्टमेन्ट जिम्मेवारी हुनुपर्छ। हामी यही माग गर्छौँ।
तपाईँको शुभ नाम?
मेरो नाम मोहन थापा हो।
मोहन थापा, टिस्टाकै हुनुहुन्छ।
मोहन थापा ज्यू, टिस्टाको हामी फरेस्ट स्टाफ हो हामी सबैजना।
सिलगढीको महाराजा कलोनीमा आज एउटा पिउने पानीको कुवामा भएको दर्दनाक घटनामा 3 जनाको ज्यान गएको छ। घटना अनुसार उक्त कलोनीको एउटा घरको पानीको कुवामा रहेको पम्पको नट कुवामा झरेकाले पहिला उक्त घरको छोरा कुवामा पसेका थिए। उक्त छोरा डुबेपछि बाबु बचाउन कुवामा पसे। यो देखेर एकजना छिमेकी पनि कुवामा पसे। पछि तिनैजनाको उक्त कुवामा डुबेर मृत्यु भयो।
पानी पिलाइए ना ओ दीदी, पानी पिलाइए ना, पानी पिलाइए ना। माथा में दीजिए पानी। ओ दीदी, ओ दीदी, माथा में पानी दीजिए, माथा में।
डुवर्सको लुक्सान ग्राम पञ्चायत अन्तर्गत क्यारन रनिङ रुमदेखि लुक्सान चिया कमानसम्म 887 मिटर लामो आरसीसी सिमेन्टको सडक बनाउने कार्य पूर्ण भएको छ। स्थानीय टीएमसी नेता काजी पाण्डेको यस रोड निर्माणमा ठूलो योगदान रहेको बताएको छ भने यस सडकको निर्माणले यहाँका मानिसहरूलाई धेरै राहत भएको स्थानीय निवासी राजेश छेत्रीले बताएका छन्।
बाटो बनेको छ नि, यो तपाईँहरू कस्तो अहिले अनुभव हुनुहुँदैछ यहाँ? त तपाईँहरूको एउटा माग थियो बाटोको, अहिले बाटो यहाँ रेडी भयो।
हजुर,
के समस्या थियो बाटो लिएर यहाँनिर पहिला?
बाटो लिएर बहुत समस्या भएको थियो। यहाँ बाटोको लागि बहुतै यहाँ हाम्रो यो बाटो हिँड्ने दुनियाँ हिँड्ने बाटो थिएन। यहाँ हामीलाई बहुतै मुस्किल थियो। यो यहाँ बाटो त्यसै होइन, हामीले पहिले कमसेकम यो 15-20 वर्ष भयो बाटो यो थिएन, बाटो यहाँ थिएन।
थिएन यहाँनिर।
यहाँ जमिन काटेर घर यहाँ के अरे गुवा सुपारी बगान काटेर, मेरै सुपारी बगान यहाँ दुनियाँको बगान काटेर यो बाटो बनाएको यो पहिले।
यो बाटो कहाँदेखि कहाँसम्म बनेको छ?
यो बाटो यो चिया बगान लुक्सान बगानदेखि लिएर एकदम रानी रुमसम्म भयो।
यो कसको द्वारा बन्यो यो बाटो?
यो बाटोद्वारा भनेको हाम्रो यो जुन चाहिँ छ तृणमूल काजी पाण्डे, हाम्रो लुक्सान बस्तीकै उसले हाम्रो गराइदिएको, उसले गर्यो।
तपाईँहरू खुसी हुनुहुन्छ अहिले?
एकदम खुसी छ हामीले।
यो कुन ग्राम पञ्चायत अन्तर्गत पर्छ यो ठाउँ?
यो ग्राम पञ्चायत हाम्रो लुक्सान ग्राम पञ्चायत।
ग्राम पञ्चायत। यो ठाउँको के नाम हो?
लुक्सान भुटारी बस्ती हो यो।
तपाईँको के नाम हो?
राजेश छेत्री।